क्वेसन नम्बर 1 रहेको छ, एले कुनै काम सक्न 8 दिन लगाउँछ, त्यही काम सक्न बीले 12 दिन लगाउँछ भने ए र बीले सँगै काम गर्दा कति दिन लाउँछ होला? ल सबै साथीहरूले हेर्नुहोस् त कसरी प्रब्लम यो सल्भ गर्ने हो। सबै मुटुले हेर्नु होला है त, गाह्रो छैन। तपाईँले किन गाह्रो मान्नुभयो? हेर्नुहोस् त, एले कुनै काम कति दिनमा गर्न सक्छ? 8 दिनमा गर्न सक्छ। एले कुनै काम 8 दिनमा गर्न सक्छ, त्यही काम बीले कतिमा गर्छ? बीले कतिमा गर्छ? 12 दिन लगाउँछ। ए र बीले काम गर्दा कति दिन लगाउँछन् भनेको छ। ए र बीले काम गर्दा कति दिन लगाउँछन् भनेको छ। So I have given two ideas. एउटा इफिसियन्सी मेथड मैले भनेको छु, अर्को एलसिएम मेथड भनेको छु। थाहा छैन? अब यसलाई सजिलो मेथड के हो त? सजिलो मेथड यसरी गर्ने, 8 इन्टु 12 अपन 8 प्लस 12 गर्ने। यो ए र बीले है त टाइम कति लाउँछन् ए प्लस बीले गर्ने काम भन्यो भने हामीले के गर्छौँ? यो A into B upon A plus B, A into B upon A plus B, A into B upon A plus B गर्छौँ। ए भनेको यहाँ 8 छ, बी भनेको 12 छ, सँगै गर्ने भनेपछि ए प्लस बी गर्छौँ। 12 आठा 96 अपन 12मा 8 जा 20 भयो। अब हामीले काट्छौँ, ओके, 4ले काट्छौँ। 4ले काट्दा 4 पञ्चे 20 भयो, 4 दुनु 8 भयो, 1 रह्यो 16, ओके, 4 चौको 16, 24 upon 5। This is the correct answer in the one way है त। यो वेबाट 24 अपन 5 हुन्छ। ओके, अब एलसिएम मेथडबाट जानु पर्यो भने हेर्नु होला, अब हामीले 8 र 12को एलसिएम लिन्छौँ है त। यो इफिसियन्सी मेथड हो, यो इफिसियन्सी मेथड है त। इफिसियन्सी मेथडबाट जानु पर्यो भने यसरी जानु होला। 8 र 12को एलसिएम कसरी लिने त? एलसिएम लुक एट here, हेर्नुहोस् त, 8 र 12को एलसिएम लिन पनि सिकाउँछु मैले, ध्यान दिनुहोस् है त। 8 र 12को एलसिएम लिने, पहिला 2ले गर्नुहोस्, तपाईँले जान्नुहुन्न भने। 2 चौको 8, 2 छका 12, फेरि 2ले जान्छ, 2 दुनु 4, 2 तिया 6, 3 दुनु 6 दुनु 12 दुनु 24, 3 2 2 2 गुणन गर्नुहोला, 3 2 2 2 गुणन गर्नुहोला, 3 2 2 2 गुणन गर्नुहोला। सो 3 दुनु 6 दुनु 12 दुनु 24, LCM is 24। Let's write 24 here. Now write efficiency. Efficiency भनेको प्रति एकाइ प्रतिदिन प्रति एकाइ काम हो। अब इफिसियन्सी कति आउँछ हेर्नुहोस् कसरी निकाल्ने। 8 तिया 24, 8 तिया 24, 12 दुनु 24। ल हेर्नुहोस् त, ए को इफिसियन्सी 3 रहेछ, बी को इफिसियन्सी 2 रहेछ। अब ए र बीलाई कति दिन लाग्छ? टाइम ए प्लस बीलाई कति लाग्छ भन्यो भने यो 24 काम हो, अपन इफिसियन्सी हो हैन, इफिसियन्सी हो। इफिसियन्सी भनेको 3 प्लस 2, 24 upon 5। This is the correct answer.
लोकसेवा कक्षामा भर्ना भएदेखि सरकारी जागिर नखाँदासम्म निरन्तर एउटै शुल्कमा पढ्न पाइने।
ल हेर्नुहोस्, कुनै 7वटा क्रमिक बिजोड सङ्ख्याको औसत एम छ अरे, अर्को 3वटा चाहिँ क्रमिक बिजोड सङ्ख्याहरू पनि समावेश गरियो भने नयाँ औसत कति हुन्छ? ल हेर्नुहोस्, यदि कुनै 7वटा क्रमिक सङ्ख्याहरूको औसत 7 छ, एम छ अरे। अब यस्तो प्याटर्नमा कसरी गर्नु होला सबै साथीहरूले ध्यान दिनुहोस् है। 7वटा क्रमिक बिजोड सङ्ख्याको औसत एम छ, 3वटा क्रमिक बिजोड सङ्ख्याहरू पनि समावेश गरियो, त्यो नयाँ औसत कतिले वृद्धि हुन्छ भन्छ, नयाँ औसत कति हुन्छ भन्छ क्या। त्यो नयाँ औसत पनि यदि 3वटा बिजोरै सङ्ख्या त्यहाँ एड गरियो भने नयाँ औसत 3ले वृद्धि हुन्छ। ओके, 3वटा सङ्ख्या जोड्दा 3ले नै वृद्धि हुन्छ। ओके, 3ले वृद्धि हुन्छ। अब तपाईँले म्याथमेटिकल्ली गर्नु पर्यो, यसलाई एक्चुअली म्याथमेटिकली भनिदिनु न सर भन्ने पनि हुनसक्छ। ओके, 7वटा अड नम्बरहरू भनेको लगातार आउने 7वटा अड नम्बर लेखौँ त। 1 3 5 7 9 11 13, कतिवटा? 1 2 3 4 5 6 7वटा भए। अब यो लगातार आउने 7वटा नम्बरहरू कति छन् त भन्दाखेरि 7वटा नम्बरहरू कन्सिक्युटिभ अड नम्बर भनेको 1 3 5 7 9 11 13 भए। एउटा कुरा के बुझ्नु भन्दा यो तिनटाको एभरेज के हुन्छ? मिडल नम्बर हुन्छ क्या, मिडल नम्बर एभरेज हुन्छ। यहाँबाट हामीले हेर्दा ठ्याक्क आधा एभरेज हुन्छ, यहाँबाट यता पनि तिनटा, यहाँबाट यता पनि तिनटा भनेपछि यो 7 चाहिँ एभरेज, AVERAG average भन्न पाइन्छ। यो 7 एभरेज हुन्छ, एभरेज। अब हेर्नुहोस् त, पहिलो एभरेज कति रहेछ? 7 रहेछ। अब त्यसमा तिनटा जोडौँ, भनेको 1 3 5 7 9 11 13 15 17 19। हेर्नुहोस् त, 1 3 5 7 9 11 13 15 17 19 होइन? ल ओके छ, 1 2 3 4 5 6 7वटा भए, यिनी तिनवटा जोडियो, 15 17 19। अब यो जोड्दा यसको एभरेज निकालौँ। यसको एभरेज भनेको हेर्नुहोस् त, यहाँ बिचमा कति छ? 1 2 3 4 5 6 7 8 9 10वटा छ। त्यसो भए यता पनि 4 होइन, यता पनि 4, अब बिचमा दुईटा रहे, बिचमा दुईटा रहे। त्यसो भए यसको एभरेज कति हुन्छ? 9 प्लस 11 बाई 2 हुन्छ। 20 बाई 2 भनेको 10 हुन्छ एभरेज। यसरी दुईटा आयो भने एभरेज दुईटालाई जोडिन्छ। अब हेर्नुहोस् त, अघिको एभरेज 7 थियो, अहिलेको एभरेज 10 भयो। अब फरक कति छ, वृद्धि कति छ? 3ले वृद्धि भयो। भनेपछि तपाईँले के बुझ्नु भन्दा, यदि प्रश्नमा यो आइरहेको प्रश्न हो, फेरि पनि सोध्ने प्रश्न हो, मुटु हो, ध्यान दिनु होला, सबै मुटुहरूले ध्यान दिनु होला है त। क्वेसन नम्बर 3, निम्न डायग्राम अनुसार छोडिएको अङ्क पत्ता लगाउनुहोस् भनेको छ। Let me see here how to solve it. Look at here, एउटै प्रकारका चित्र छन्, स्टार छ, स्टार छ, स्टार छ। कतिवटा स्टार छन्? तिनवटा स्टार छन्। सो 3 स्टार, 3 स्टार, 3 स्टारको कति रहेछ? 36 रहेछ। 3 स्टारको 36 रहेछ, 36 रहेछ भनेपछि एउटा स्टारको कति रहेछ त? एउटा स्टारको कति रहेछ त? 36 अपन 3 कति रहेछ? 12 रहेछ। त्यसो भए यो 12, यो 12, यो 12। त्यसो भए हाम्रो स्टारको भ्यालु कति? 12। अब स्टारको भ्यालु कति? अब स्टारको भ्यालु कति भन्नुहोस् त? स्टारको भ्यालु कति भन्नुहोस् त साथीहरू? स्टारको भ्यालु 12। ओके, अब बुझ्नुभयो? हेर्नुहोस् त, 12 12 12 गरेर 36 आउनु पऱ्यो नि त। त्यो भएर स्टारको भ्यालु 12 रहेछ। अब हेर्नुहोस्, यसको मान त 12 आइसक्यो, यसको मान त 12 आइसक्यो। अब 12मा यसलाई कति जोड्दा 28 हुन्छ भन्नुहोस्? 12मा यो स्टारको मान त माथिबाट हामीले 12 निकालिसक्यौँ। अब 12मा कति जोड्दा 28 हुन्छ भन्नुहोस्? 12मा कति जोड्दा 28 हुन्छ? 16 जोड्दा 28 हुन्छ। त्यो भएर अब सर्कलको मान कति भयो त? सर्कल बराबर कति रहेछ? 16 रहेछ। सर्कलको मान 16, यसको मान 12। अब यहाँ हेर्नुहोस्, सर्कलको त 16 त आइसक्यो, यहाँ माइनस त्रिभुज छ। 16मा कति घटाउँदा 10 हुन्छ त? फेरि हेर्नुहोस् है, सर्कलको मान 16 आइसक्यो, यहाँ त्रिभुज छ, 16मा कति घटाउँदा त्रिभुजको मान कति? त्रिभुजको मान कति भन्नुहोस्? त्रिभुजको मान यहाँ 16मा कति घटाउँदा 10 हुन्छ? 6 घटाउँदा। त्यो भएर अब त्रिभुजको मान कति रहेछ? ट्रायङ्गल कति रहेछ? ट्रायङ्गल भनेको 6 रहेछ। त्यसो भए अब मान राख्नुहोस्, मान राख्नुहोस्। स्टार भनेको छ, स्टारको मान कति हो? 12, स्टारको 12 प्लस सर्कल भनेको छ, सर्कलको मान कति हो लेख्नुहोस्, सर्कलको मान कति हो लेख्नुहोस्, सर्कलको मान कति हो लेख्नुहोस्, 16, 16। अब त्रिभुज भनेको छ, त्रिभुज भनेको छ, त्रिभुजको मान कति हो लेख्नुहोस्, त्रिभुजको मान कति हो लेख्नुहोस्। हेर्नुहोस् त्रिभुज कति हो? 6 हो। अब जोड्नुहोस्, अब जोड्नुहोस्, 12 र 6 28 र 6 34। So 34 is the correct answer. Question number 4 मा दिएको क्रममा के आउँछ? एनडिआइवाई डिटी यो टिजे लेख्नुहोस्। डी भन्ने मुटुहरूलाई बधाई छ है त, congratulation. Okay, very very congratulation though you have said D. अब पनि बिगार्नुभयो भने अब गाली गर्नुपर्छ है तपाईँहरूलाई, अब पनि बिगार्नुभयो भने गाली गर्नुपर्छ। यो भेरी सिम्पल, यो धेरै सिम्पल क्वेसन हो साथी हो। हेर्नुहोस् त, तपाईँले किन बिगार्नुभयो भने ध्यान दिएर हेर्नु भएन क्या, पढाएको बेला ध्यान दिएर हेर्न पऱ्यो नि त। आत्तिनु भयो, देख्दै हडबडाउनु भयो, त्यस्तो नगर्ने क्या। पहिला सुरु सुरुको लिने, एनआइडिटियु यसमध्येका सुरु सुरुको लिइदिने, सुरु सुरुको लिने है त। सुरु सुरुमा के छ ल हेर्नुहोस्, भ्यालु राख्नु न नभए हेर्नुहोस् न, यहाँ हेर्नुहोस्, एन अनि I, I अनि डी अनि वाई अनि टी है त। अब अर्को डिवाइटी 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 ओजे ओजे, ल हेर्नुहोस् ओजे डिवाइटी डिवाइटी ओजे डिवाइटी ओजे। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस्, एन भनेको नुन लागेको चौधरीको मम 14, एन भनेको 14, चौधरी बाजेले नुन नलागेको मम पकाउनु भएछ, चौधरी बाजेले नुन नलागेको मम पकाउनु भएछ, त्यही भएर यन भनेको 14, यस आई भनेको I 9, I 9, I 9 मलाई थाहा छ, I 9। D भनेको door 4, door 4, door 4, okay. त्यसपछि वाई भनेको तपाईँले 25 रुपियाँको वाइवाई चाउचाउ खानुभयो। टी भनेको 20, T for 20, T for 20, T for 20। अब हेर्नुहोस् के फरक छ यहाँ, 14 र 9, 14मा 9 आउने भनेको -5 हो, यो दुईटामा -5 रहेछ, यस -5। अब 9 र 4, 9मा 4 आउने भनेको यहाँ पनि -5 रहेछ। 4मा 25, नझुक्किनु होला, 4मा 25 होइन, यहाँ हेर्नुहोस् है त, 4 भनेको डी हो होइन, डी हो नि त, डी हो नि त, डीमा डी भनेको 4 हो, 4मा -5 घटाउँदा कति हुन्छ, -1 रहन्छ। त्यो -1 कहाँबाट हुन्छ त भन्दा 26मा -1 हुने हो। त्यो गर्दा 25, 25 भनेको 25 रुपियाँको वाइवाई। फेरि हेर्नुहोस् त, फेरि हेर्नु न तपाईँहरूले, फेरि हेर्नु न, 4बाट 25, यहाँ हेर्नुहोस् है, यन भनेको 14 त थाहा छँदैछ, 9 पनि थाहा भयो, 14 माइनस कति भयो त 5 गर्दा 9 आयो, त्यो पनि बुझ्नुभयो, 14 माइनस 5 9 आयो, बुझ्नुभयो। 9मा 5 घटाउँदा 4 आयो, बुझ्नुभयो। अब 4मा 5 घटाउँदा, 4मा 5 घटाउँदा कसरी 25 आउँछ त? हेर्नुहोस् त, यो भनेको त -1 सानोबाट ठुलो गर्दा -1 भनेको त 26 माइनस 1 गर्न पऱ्यो नि त, टोटलमा -1 गर्न पऱ्यो नि त। 26 माइनस 1 भनेको 25, 25 भनेको के हो त? 25 भनेको वाइ, वाइ वाइ चाउचाउ, बुझ्नुभयो? अब हेर्नुहोस् है त, अब के गर्ने त त्यसो भए यो के भयो त? यो वाइ भयो, त्यसो भए यहाँ पनि -5 रहेछ। अब वाइबाट टीमा आउँदा यो भनेको हेर्नुहोस् त, यहाँ पनि -5। अब 20मा -5 गर्दा कति हुन्छ? 15 हुन्छ। 15 भनेको कति हो त? ओ हो। 15 भनेको ओ हो, यो पनि -5, ओ आउनु पर्यो, ओ आउनु पर्यो। हेर्नु होला यहाँ ओ छैन, एमा यो आउट भयो, ओ छैन, एमा आउट भयो। अब यहाँ ओएफ र ओई छन्, अनि कसरी यफ हुन्छ, कसरी यफ हुन्छ, कसरी ई हुन्छ भन्ने कुरा यसलाई हेर्ने। यो भनेको 4 हो, वाइ वाइ चाउचाउ भनेको 25को, टी भनेको 20, ओ भनेको 15, अनि जे भनेको 10। हेर्नुहोस् त, 5को घट्दै आएको छ है। यो पनि -5, यो पनि -5, यो पनि -5, यो पनि -5। 4बाट -5 गर्दा -1। हेर्नुहोस् त, 4बाट -5 गर्दा -1, त्यो माइनस कहाँबाट घटाउने त? 26बाट घटाउने। 26बाट -1 गर्दा 25, 25 भनेको why. So this is, and अब यहाँ के आउनुपर्छ? 5 आउनुपर्छ। घट्दै गएपछि 5 आउनुपर्छ। 5 भनेको ओ हो, होइन, के अरे 5 भनेको ई हो, 5वटा अन्डा, त्यही भएर ओइ ओइ ओइ, D is the correct answer. Clear? अब हेर्नुहोस् नेक्स्ट क्वेसनमा जाउँ। कुनै एउटा निश्चित कोड भाषामा डायमन्डलाई भिक्युवाइएमकेएलभी लेखिन्छ। कोड भाषामा फिमेललाई कसरी लेखिन्छ कमेन्ट गर्नु होला है त। मैले इङ्ग्लिसमा देखेँ नि, डायमन्डलाई यो लेखिन्छ भने फिमेललाई के लेखिन्छ ल लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त। अब हेर्नु होला ल, हो के छ है त, हेर्नु होला यहाँ हेर्नुहोस् है त, के छ डायमन्ड। डायमन्डलाई हामीले कसरी लेखेको छ हेर्नुहोस् है त। Diamond DIAMOND, diamond, diamond. अनि डायमन्डलाई के लेख्यो त भन्दा भिक्यू लेख्यो। डायमन्डलाई भिक्यू लेख्यो, डीलाई भी लेखेछ। अब यसलाई उल्टाएर लेख्ने, पहिला यसलाई उल्टाएर लेख्ने क्या, यसलाई उल्टाएर लेख्ने है त। डोरको हामीले के भनेका छौँ ल भन्नुहोस् त, विन्डो भनेका छौँ होइन, ठिक छ। यसलाई पहिला तपाईँले ओपोजिटतिर लगेर लेख्ने, कुरा बुझ्नुभयो? ओपोजिटतिर लगेर लेख्ने। कसरी ओपोजिटमा लाने त भन्दा हामीले के भनेका छौँ भन्नुहोस् त, डोरको विन्डो लेखेका छौँ होइन, हो कि होइन भन्नुहोस् त? थाहा छ नि तपाईँलाई, थाहा चाहिँ छैन। हेर्नुहोस् त हामीले के भनेर लेखेका हौँ थाहा छ, याद छ तपाईँहरूलाई? यहाँ हेर्नुहोस्, आलु जिरा, आलु जिरा होइन, ठिक छ। बल येल्लो, यसरी गरेको याद छ कि छैन? विपरीत अक्षरले यसलाई हामीले पहिला सब्स्टिट्युट गर्छौँ, ठिक छ। पहिला हामीले यसलाई विपरीत अक्षरले सब्स्टिट्युट गर्छौँ। विपरीत अक्षर भनेको यहाँ हेर्ने, अब विपरीत अक्षर भनेको तपाईँले यहाँ हेर्नुहोला, फिमेल छ, FEMALE female, ठिक छ।
यो फिमेल छ। अब यसको पहिला विपरीत अक्षरले सब्स्टिट्युट गर्नु हैन है त। विपरीत भनेको फेयरको अनफेयर भनेर पढेको याद छ तपाईहरुलाई? मैले पढाएको छु। फेयरको अनफेयर, इभी गाडी हैन, थाहा छ नि हो? इभी गाडी भनेर पढेको थाहा छ कि छैन? एमको एन हुन्छ, ओके। मम नुन नलागेको, आलु जिरा हुन्छ भनेर पढेको याद छ? थाहा छ नि है? हो त्यही त। एलओ लाइट अफ हैन, इभी गाडी। ल हेर्नुहोस्, यसरी पहिला ओपोजिट गराइदिने, पहिला यसको ओपोजिट लेख्ने, अनि के गर्ने त भन्दा एक एक स्टेप घटाइदिने, एक एक स्टेप घटाइने। अब हेर्नुहोस्, युभन्दा अगाडि के आउँछ? एसटियु, एसटियु, एसटियु। अब यो भनेको त यु भनेको त 21 हो, यो 22 हो, यो 14 हो, यो 26 हो, यो ओ भनेको 15 हो, भी भनेको 22 हो। अब एक एक स्टेप घटाउनुहोस् त के हुन्छ? सबैबाट एक घटाउने, सबैबाट एक एक घटाउनु, घटाउनु त कति हुन्छ? ल हेर्नुहोस्, घटाउनुहोस्, एक एक घटाउनुहोस्, कति हुन्छ? यो 20 भयो, यो 21 भयो, यो 13 भयो, यो 25 भयो, यो 14 भयो, यो 21 भयो। हो कि होइन? हो कि होइन भन्नु, भन्नु हो कि होइन? हो नि। अब हेर्नुहोस्, टी 20 हो नि, 20 भनेको टी भयो, टीबाट आउने सबै टीबाट आएछ, नो आउट भएन। युटर्न आयो तपाईँको लाइफमा, 81 युटर्न आयो, यो गयो आउट, भी छ, यहाँ भी छ आउट, अब दुईटा रहे। 13 खान्न तेरा मम भन्यो, यम आयो, यहाँ पनि यम छ, यहाँ पनि यम छ, यो पनि रह्यो। 25 रुपियाँको वाइवाई चाउचाउ किन्नुभयो, यहाँ जेड छ भएन, यहाँ वाइ छ भयो। अब अर्को 14, चौधरीको नुन नलागेको मम, 81 तपाईँको युटर्न आयो लाइफमा भनेर यसरी टियुएम भनेर हामीले सी नम्बर भन्न सक्यौँ। ओके ओके, ल हेर्नुहोस् त, 8 28 27 is to what भनेको छ। ल कमेन्ट गर्नुहोस् यो। ल ओके छ। ल हेर्नुहोस् है त यहाँ, ल डी भन्ने साथीहरूले मिलाउनु भएको छ, हेर्नु होला के छ यहाँ, 8 र 28 छ। 8 is to 28 भनेको के हो भने यो 2 को क्युब, यो 2 को क्युब, 2 दुनो 4 दुनो 8 is to यो 3 को क्युब प्लस 1। हेर्नुहोस् है, यो 2 को क्युब, यहाँ 2 को क्युब 8 हुन्छ, 2 इन्टु 2 इन्टु 2 गर्दा 8 हुने भयो। यहाँ 28मा फेरि 3 को क्युब प्लस 1 हुन्छ, 3 तिया 9 तिया 27 र 1 28 भयो, 3 तिया 9 तिया 27 र 1 28 भयो। त्यही भएर 2 को क्युब अनि यहाँ 3 को क्युब प्लस 1 भयो। त्यसो हो भने अब यो कति त 27 भनेको कति हो ल भन्नु, 27 is to what. हेर्नुहोस् है, यहाँ 2 को क्युब आउँदा फेरि 2 भन्दा 1 बढाएर 3 को क्युब गर्यो प्लस 1 गर्यो। अब 27 भनेको त 3 को क्युब हो, 3 को क्युब त 27 हो। के लेख्न पर्छ अब? यहाँ 2 हुँदा 3 भए जस्तै 3 हुँदा 4 को क्युब प्लस 1 को प्लस 1, 4 चौको 16 चौको 64 र 1 कति भयो त 65, 64 र 1 कति भयो त 65। Are you clear? Next क्वेसनमा जाउँ। हेर्नुहोस् त, अङ्कहरूको समूह 21 र 51 15 भए जस्तै कुन चाहिँ हो अरे? हेर्नुहोस् त, यो अङ्कहरूको समूह which of the following is like the set of numbers 21, 51 अनि 15। 21, 51, 15 कुन चाहिँ होला? कुन चाहिँ होला? यो जस्तै सम्बन्ध कुनमा होला? जाँचमा आएको प्रश्न यो पनि। त ध्यान दिनु होला। यता हेर्नुहोस् त, यसमा कस्तो छ प्याटर्न, सबै साथीहरूले हेर्नु होला। यहाँ कस्तो प्याटर्न दिएको छ हेर्नु होला। यो 21 अनि 51 अनि 15। यहाँ के गरेको छ भने यो 21मा के अरे 51मा 21 घटाउने, 51 माइनस 21 घटाउने अनि 2ले भाग गर्ने, कति आउँछ हेर्नुहोस् त। 51मा 21 घटाउँदा 30, 30लाई 2ले भाग गर्दा 15। जाँचमै सोधेको प्रश्न हो, कति आयो? 15 आयो। हेर्नुहोस् त, 51मा 21 घटाउँदा 30, 51मा 21 घटाउँदा 30, 30 बाई 2 कति भयो त 15। 51मा 21 घटाउँदा 30, 51मा 21 घटाउँदा 30, 30 बाई 2 कति भयो त 15 भयो। 51मा 21 घटाउँदा 30, 30 बाई 2 कति भयो त 15 भयो। सो 15 के भयो त यसको मिल्यो भनेपछि यसमा कुन मिल्छ होला? तपाईँले डी भन्दै हुनुहुन्छ। हेर्नुहोस् है त, यसमा घटाउनुहोस्। त्यसो भए 91मा 21 घटाउनुहोस् कति हुन्छ? अपन 2 गर्नुहोस् त, कति भयो? 91मा 21 घटाउँदा 70, 70 बाई 2 कति भयो त? 35। So it is correct answer, it is correct answer. यो किन भएन सर भन्नु होला। 30मा 21 अपन 2 गर्दा कति हुन्छ? 30मा 21 9 भयो, 9 बाई 2 त 4.5 हुन्छ। यहाँ 51 कसरी हुन्छ? 35मा 21 14, यहाँ 41 छ भएन। 51मा 21 30, यहाँ 42 छ, हुने कुरै भएन। So D is the correct answer. सबै मुटुहरू 8 नम्बरमा जानु होला। के छ 8मा हेर्नुहोस् त। ए र बी को आयको अनुपात 2:3 छ अरे, बी र सी को अनुपात 4:5 छ, एबिसी को अनुपात कति होला? ल कमेन्ट गर्नुहोस् त साथीहरू। अत्यन्तै राम्रो प्रश्न हो, अत्यन्तै बलियो प्रश्न हो, ध्यान दिनु होला। हामीलाई दियो ए is to be बराबर 2:3, बी is to C बराबर 4:5, A is to B is to C बराबर वाट? ल कमेन्ट गरिसक्यो। पहिला यहाँ के लेख्नुहोस्, पहिला जे सोधेको छ त्यही लेख्नु होला। हेर्नुहोस् है त, यहाँ ध्यान दिनु, एबिसी सोधेको छ, एबिसी सोधेको छ, त्यही लेख्नु। अनि दिएका मान लेख्नुहोस्। ए र बी को 2 र 3, ए भनेको 2, बी भनेको 3, यहाँ खाली ठाउँ छोड्नुहोस्, खाली ठाउँ भयो। अब बी र सी को मान लेख्नुहोस्, बी भनेको 4, सी भनेको 5, यहाँ खाली ठाउँ छोड्नुहोस्, यहाँ खाली ठाउँ छोड्नुहोस्, यसमा खाली ठाउँ छोड्नुहोस्। ओके, ओके छ, ओके छ मुटु हो। अब के गर्ने त भन्दा अब यस्तो गर्नुहोस्। अब के गर्नु होला, यहाँ यो 3लाई यता सार्नु होला, 3 यहाँ हुन्छ। यो 4लाई यता सार्नु होला, नजिकैकोलाई यता ल्याउने हो, नजिकैकोलाई सार्ने कि आफूभन्दा नजिककोलाई दायाँ बायाँ जता सार्न पनि पाइन्छ, तर कता सार्न पाइन्न भन्नुहोस् त, तर कता सार्न पाइन्न, कता सार्न पाइन्न, तल माथि सार्न पाइन्न, दायाँ बायाँ जता सार्न पनि पाइन्छ। हेर्नुहोस् है, मैले फेरि के भने, ए र बी 2:3 लेख्नु होला, 2:3, बी र सी 4:5 लेख्नु होला, 4 र 5, यो 3 यता आन्छ, यो 4 यता आन्छ। अब के हुन्छ त, गुणान गर्नुहोस् त, 5 तिया 15, गुणान गर्ने क्या दुईटा, 5 तिया 15, 4 तिया 12, 2 चौको 8। So our answer is 4 8 12 15। So A is the correct answer, A is the correct answer. बुझ्नुभयो? ओके, हामी 9 नम्बरमा जान्छौँ। तरकारीको भाउ 25%ले वृद्धि हुँदा उपभोक्ताले आफ्नो खर्च यथावत राख्न उपभोगमा कति प्रतिशतले कटौती गर्नु पर्ला? If the vegetable prices rise by 25% and by what percentage must the consumers reduce their consumption to keep their expenditure unchanged भनेको छ। हेर्नुहोस् यहाँ, अब यसलाई कसरी गर्ने? अब केही छैन, यो सिम्पल छ। तरकारीको भाउ 25%ले बढ्यो, 25%ले बढ्यो भनेपछि प्लस लेख्नु होला। बढ्ने वृद्धि हुँदाखेरि प्लस, वृद्धि भने त प्लस हो नि त, वृद्धि भने के हो भन्नुहोस् त? वृद्धि भने प्लस होइन हो। त्यसो भए अब के गर्ने? यही 25 25, अब यसको आन्सर कसरी गर्ने त? 25 अपन प्लस भनेपछि 100 प्लस 25 गर्ने, इन्टु 100% गर्ने, इन्टु 100% गर्ने है त। 25%ले वृद्धि हुँदा भनेपछि 25%ले वृद्धि भयो, त्यही भएर 25 अपन जहिले पनि 100 जोड्ने हो, जहिले पनि 100 जोड्ने हो, तल जहिले पनि 100 जोड्ने हो, अनि सधैँ इन्टु 100 गर्ने हो। 100 जोड्ने, 100 गुणन गर्ने, 100 जोड्ने, 100ले गुणन गर्ने, 100 जोड्ने, 100ले गुणन गर्ने। अब 25 अपन 100 प्लस 25 125 इन्टु 100% होइन, 125। अब 25 एक जा 25, 25 पञ्चे 125, 5 दुनो 10 0 20%। So C is the correct answer, C is the correct answer. Okay, 10 number हेर्नुहोस्। एउटा घडीलाई 450मा बेच्दा कुनै मानिसलाई 25% नोक्सान हुन्छ भने उक्त घडीलाई कतिमा बेच्दा 50% नाफा होला भन्यो। ल भन्नुहोस् त, कतिमा बेच्दा 50% नाफा होला? ल अब यस्तो यहाँ हेर्नुहोस्, कुनै घडीलाई 450मा बेच्दा, कुनै घडीलाई 450मा बेच्दा भनेपछि यसलाई SP1 मान्ने, SP1 25% नोक्सान, एल पर्सेन्ट होइन, नोक्सान भयो यो। कतिमा बेच्दा भनेपछि SP2 भयो यो। 50% नाफा भनेको प्रफिट पर्सेन्ट भयो। ल ओके छ, यस। अब के गर्नु होला, अब यसलाई एक्स, एउटालाई एक्स एउटालाई वाइ मान्दै पनि हुन्छ। 450मा बेच्दा हेर्नुहोस् है, यसको ट्रिक के हो, 450मा बेच्दा मान्छेलाई 25% नोक्सान भयो भनेपछि 100मा 25 घटाइदिने। नोक्सान भनेपछि घटाउने हो नि त। ओके, नोक्सान भनेपछि त घटाउने हो नि त। 450मा बेच्दा मान्छेलाई 25% नोक्सान हुन्छ, घटाइदिनुहोस्, 25% घटाइदिनुहोस्, इजिकल टु कतिमा बेच्दा, यक्समा बेच्दा त्यो मान्छेलाई 50% नाफा हुन्छ, 100 प्लस 50। केही डाउट छ तपाईँहरूलाई? तपाईँहरूलाई केही डाउट छ यहाँ? भन्नुहोस् त्यति। तपाईँहरूलाई केही डाउट छ यहाँ? भन्नुहोस् त। हेर्नुहोस् त के भनेको छ क्वेसनले, एउटा घडीलाई 450मा बेच्दा 25% नोक्सान हुन्छ अरे। 450मा बेच्दा नोक्सान भन्यो मैले घटाइदिएँ, नोक्सान भन्यो मैले घटाइदिएँ। अब उक्त घडीलाई कतिमा बेच्दा, मैले यक्समा बेच्दा कति पर्सेन्ट नाफा हुन्छ? 50% नाफा हुन्छ। सधैँ यसरी गर्ने, दुईटा एसपी र दुईटा प्रफिट लसको रिलेसन आयो भने सधैँ यसरी गर्ने। ओके छ। अब हेर्नुहोस्, 450 अपन 100मा 25 गर्दा 75 into sorry is equal to x upon 100मा जोड्दा 150। अब यो काट्न मिल्छ, 75 एक जा 75, 75 दुना 150, तलको तल इजिकल टु बिचमा छ भने तलको तल काटिन्छ, माथिको माथि काटिन्छ भनेकै छु मैले है। त्यसो भए अब कति भयो त, 450 अपन 1 बराबर यक्स अपन 2, यो यता हुन्छ यो यता जान्छ, यक्स इन्टु 1 बराबर 2 इन्टु